बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार, यो हो जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजनको माध्यमद्वारा विभिन्न स्थानमा भइरहेको धार्मिक र सामाजिक कार्यक्रमको बारेमा जानकारी गराउँदै आइरहेका छौँ र आगामी दिनहरूमा पनि जानकारी गराउँदै जानेछौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। आज हामी यहाँहरूलाई जाल्पा देवी मन्दिरको बारेमा जानकारी गराउँछौँ। जहाँ आस्था छ त्यहाँ शक्ति छ र जहाँ शक्ति छ त्यहाँ जाल्पा देवीको कृपा सदा रहिरहन्छ। विक्रमसम्म 2082 साल चैत्र 11 गते जाल्पा देवी मन्दिरमा एक भव्य तथा ऐतिहासिक धार्मिक महायोजना सम्पन्न भएको छ। यस दिव्य अवसरमा देशभरिका भक्तजन, धर्मप्रेमी तथा चेलाचेलीहरूको उल्लेखनीय सहभागिता, दर्शन, विशेष पूजाआजा, वैदिक विधि अनुसार होम हवन तथा लाखबत्ती प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ। यस पुण्य यात्राको शुभारम्भ भने जय होस् टेलिभिजन कार्यालयबाट गरिएको थियो। गुरुज्यूको पावन मार्गदर्शन, आशीर्वाद तथा विधिपूर्वक मन्त्र उच्चारणसँगै भक्तजनहरू एकताको भाव बोकेर जाल्पा देवीको धामतर्फ प्रस्थान गरेका थिए। यात्राभरि भक्तजनहरूमा देखिने उत्साह, भक्ति र श्रद्धाले वातावरणलाई नै आध्यात्मिक ऊर्जा प्रदान गरेको अनुभूति गर्न सकिन्थ्यो। जाल्पा देवी मन्दिर हिन्दू धर्मावलम्बीहरूका लागि एक शक्तिशाली शक्तिपीठको रूपमा परिचित छ। यहाँ श्रद्धापूर्वक दर्शन तथा पूजा गरेमा मनोकामना पूर्ण हुने, दुःख कष्टबाट मुक्ति मिल्ने, रोग व्याथाबाट हट्ने र जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ। यसै अटुट विश्वासका साथ हजारौं भक्तजनहरूको सहभागिता रहने अपेक्षा गरिएको छ। कार्यक्रमको प्रमुख आकर्षणको रूपमा भने लाखबत्ती प्रज्वलन गरिनेछ। यसले सम्पूर्ण मन्दिर परिसरलाई उज्यालो र दिव्य वातावरणमा परिणत गर्नेछ। हजारौं दीपहरूको प्रकाशले अन्धकार हटाउँदै जीवनमा आशा, सकारात्मकता र आत्मिक शान्तिको सन्देश फैलाउने विश्वास समेत गरिएको छ। विशेष पूजापाठ तथा प्रसाद वितरण कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ। गुरुजीको मन्त्र उच्चारण, धूपदीपको सुगन्ध र भक्तजनहरूको भक्तिभावले सम्पूर्ण वातावरणलाई अझै पवित्र र मनमोहक बनाइदिएको थियो। यस महान धार्मिक अवसरमा सहभागी भई जाल्पा देवी दर्शन, आशीर्वाद तथा पुण्य काममा उपस्थित हुनुभएकोमा यहाँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले दिनुभएको साथ, सहयोग र मायाको लागि हामी धेरै आभारी छौँ। हामीले यहाँ मात्रै होइन, विभिन्न जिल्लाहरूमा गएर यस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यो सँगै जय होस् टेलिभिजनले धार्मिक र सामाजिक कार्यहरू पनि अगाडि बढाउँदै आएको छ। यस्तै विभिन्न जिल्लाहरूमा रहेको मठ मन्दिरमा गएर अखण्ड दीप प्रज्वलन गर्ने कार्य पनि गर्दै आएको छ। यदि तपाईँहरूको टोल छर छिमेकमा पनि यस्ता कुनै मन्दिरहरू छन् र जुन मन्दिरमा अखण्ड दीप प्रज्वलनको आवश्यकता परेको छ अथवा मठ मन्दिरको बारेमा जानकारी गराउन चाहनुहुन्छ भने कृपया जय होस् टेलिभिजनमा आजै सम्पर्क गर्नुहोला।